लागिरहेछ हरिहर दाइ?
इमोसनल भइरहेको छु म।
के हो, दर्शकहरूले त धेरै मन पराउनु थाल्नुभयो नि त तपाईँलाई।
राम्रो भनिराख्नु भएको छ, एकदमै राम्रो रेस्पोन्स दिइराख्नु भएको छ। अहिले हामी देखिहाल्यो माहौल कस्तो छ होइन, एकदमै राम्रो प्रतिक्रिया आइरहेको छ। हामी ह्रस्व दीर्घ टिम एकदमै खुसी छौँ दर्शकको मायाले। अब योभन्दा बढी बोल्ने त हामी होइन, दर्शक हो जस्तो लाग्छ।
आज
अब हामीले बोल्ने दिनै सकिसक्यो।
हरि दाइ, के छ खासमा अलिकति के अरे पर्सनल्ली प्रतिक्रियाहरू चाहिँ कस्तो पाइराख्नु भएको छ?
धेरै राम्रो प्रतिक्रिया छ। मेरो फेसबुकमा, इन्स्टामा यति धेरै म्यासेजहरू छ कि मैले सेयर गर्न पनि पाइरहेको छैन। आज नेपालभरि हाउसफुल छ, टिकट नपाएर फर्किराख्नु भएको छ। अब भोलि आज टिकट पाउनु भयो भने पनि भोलि सन्डे भए पनि केही समय मिलाएर मुभी हेरिदिनु होला भन्न चाहन्छु। टिकट नपाएर फर्किराखेको अवस्था छ।
त्यही त टिकट, मेरो साथीहरूले टिकट पाउनु भएन अरे, के हो यस्तो दर्शकहरू आइराख्दा हलमा सङ्ख्या अलिक बढेको छैन? निता के भइरहेछ?
हलमा सङ्ख्या एकदमै बढिरहेछ, एकदमै बढिरहेछ।
हलमा सो अलिक कम भइरह हो?
अब सो अब बिस्तारै बढ्ला नि त होइन, अब किनभने सो ठिक हो, सो बिस्तारै बढ्ला किनभने हाम्रो नयाँ फिल्म हो होइन।
सो ठिक हो, सो भन्दा दर्शक धेरै हुनुहुन्छ,
अब दर्शकको क्रेज अनुसारले, दर्शकको हाइप अनुसारले सो बढ्दै जाने हो र हिजोभन्दा आज बढेको छ, सम्भवतः आजभन्दा भोलि अझै बढ्नेछ।
धेरै हुनुहुन्छ।
राति 11-12 बजेसम्म पनि हलमा प्याक थियो, तपाईँहरू हल भिजिट गरिराख्नु भएको थियो होइन? यो माया, यो साथलाई चाहिँ कसरी लिनुहुन्छ हरिहर दाइ?
एकदमै खुसी हुन्छु म अहिले है। मलाई राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ, अभिनयको तारिफ गर्नुभएको छ। मैले कोसिस गरेको थिएँ एउटा, जुन मैले कोसिस गरेको थिएँ त्यो अनुसारको मैले रिजल्ट पाएको छु जस्तो लाग्छ। अझै पनि मोर हलहरू भिजिट गर्नु नै छ। अब अरू ठाउँमा गएर अझै धेरै प्रतिक्रिया लिन इच्छुक छौँ हामी होइन। म धेरै बोल्न सकिरहेको छैन यो 2-4 दिन, त्यो भएर चाहिँ मैले धेरै कुराहरू बोल्न
हजुर,
अब अर्को हल छुट्टै बेलामा भयो, हामी
सकिरहेको छैन।
भइसक्यो।
गइहाल्नुपर्छ।
दुई वर्षौँपछि नेपाली दर्शकको माया पाउँदा कस्तो लागिरहेछ हजुरलाई?
खुसी लागेको छ एकदमै। मेरो लागि त फेस्टिभल नै भइरहेछ यो, एउटा ठुलो चाड दसैँ आएको जस्तो भइरहेछ मलाई, दीपावली आएको जस्तो भइरहेछ मेरो लाइफमा।
हजुर, दर्शकहरूबाट कस्तो खालको रेस्पोन्स पाउनु भएको छ हलमा पुगिरहँदा?
भयो।
अनएक्सपेक्टेड हुन त मैले केही हदसम्म त एक्सपेक्ट गरेको थिएँ यस्तै माया गर्नुहुन्छ, तर अहिले यो भिड, यो माया, यो स्पेसली मेरो रोललाई पनि त्यत्तिकै मन पराइदिनु भयो र यो आमा भन्ने गीतलाई पनि त्यत्तिकै मन पराइदिनु भयो। त्यसको लागि दर्शकहरूलाई thank you नभनिकन म बस्नै सक्दिनँ। राम्रो रेस्पोन्स आएको छ। ओभरअल मुभीको बारेमा भन्नुपर्दाखेरि मेन चिज दर्शक साँच्ची नै भगवान् रहेछ।
हजुरलाई चाहिँ के फरक लाग्यो? जस्तो सुरुवाती दिनहरूमा फिल्महरूमा धेरै देखिरहनु भयो, हलहरूमा पनि जानुहुन्थ्यो, वर्षौँपछि चाहिँ अलिकति फरक पनि भइसकेको छ। कस्तो छ अहिले दर्शकहरूले चाहिँ फिल्महरूलाई चाहिँ कसरी रुचाउनु भएको छ, के भन्नुहुन्छ?
दर्शकहरूले रुझाउनु भएको छ पहिलाभन्दा नेपाली, पहिला पनि, पहिला मेरो टाइममा एकदमै नेपाली फिल्मप्रतिको मोह माया दर्शकहरूले जुन माया दिनुहुन्थ्यो, बिचमा आएर नेपाली फिल्मलाई दर्शकहरूले अलिकति दर्शकहरूको माया कम भएको थियो। तर अहिले आएर केही दिन, केही महिना, केही उदेखि चाहिँ यो टाइममा चाहिँ दर्शकहरूले हरेक फिल्मलाई त्यति नै नेपाली फिल्मलाई प्रायोरिटी दिएर नेपाली फिल्महरूलाई माया गरेर अझ राम्रो स्तरीय बनाउनुको लागि चाहिँ इन्करेज गर्नुभएको छ दर्शकहरूले होइन। त्यसको लागि thank you भन्नै पर्छ उहाँहरूलाई, एकदमै हृदयदेखि नै धन्यवाद। उहाँ अब अहिले ह्रस्व दीर्घको बेलामा जुन यो भिडभाडमा, म त 16-17 वर्ष अगाडि भिडभाडमा हिँडेको, यस्तो भिडमा हिँड्दाखेरि साँच्ची नै यहाँ मेरो गीतमा भगवान् आमा हुन् भनेको छ होइन, यसमा साँच्ची नै चलचित्रकर्मीको लागि भगवान् चाहिँ दर्शकहरू हुन्।
एकदम नै खुसी लागिरहेको छ। अब दर्शकहरूसँग यति भिडभाडमा यसरी भेट हुन मेरो यो दोस्रो टाइम हो होइन, यसरी दर्शकहरूसँग इन्टरेक्ट गर्ने। मलाई त पसिना आइरहेछ, डर लागिरहेछ कि मलाई दर्शकहरूले कस्तो रिभ्यू दिनुहुन्छ होला भनेर। एकदमै राम्रो रिभ्यू दिनुभएको छ, मेरो सिनहरूले पनि टच भयो भन्नुभएको छ, कतिजना त म त रोएँ त्यो सिनमा भन्नुभएको छ। आफ्नो काममा स्पेसल्ली त्यही माथि पनि फिल्मलाई अझ ओभरअल मन पराइदिनु भएको छ। एकदम थ्याङ्कफुल छु सबै दर्शकहरूप्रति।
यहाँको जुन फिल्ममा काम गरिरहँदा एकदम अग्रज कलाकारहरू पनि हुनुहुन्थ्यो, कस्तो रह्यो फिल्ममा त्यो सहकार्य? स्पेसल कुनै एकदम हुन्छ नि सम्झिरहने पलहरू एक दुईवटा सेयर गर्नु।
धेरै ठाउँमा भनिसकेँ, सायद सुनिल वर्मा सरसँग स्क्रिन सेयर अलि छ मेरो अरू एक्टर्सहरूभन्दा। सो उहाँहरूसँग काम गर्न पाउँदाखेरि चाहिँ म आफैलाई पनि कस्तो फिल भइरहेको थियो भने एकदम भर्खरैको फुलसँग भर्खर त्यो बिउ हुन्छ नि, जमाएको बिउ काम गरिरहेको छ जस्तो फिल हुन्थ्यो क्या मलाई। तर उहाँहरू एकदम इजी भएर बेटा तुम ऐसे करो, बेटा तुम वैसे करो भनेर उहाँहरूले मलाई गाइडेन्स दिइरहनु भएको थियो। अझ कति कुरा त मलाई यो गऱ्यो भने बेटर हुन्छ भनेर पनि सिकाइरहनु भएको थियो। सो त्यो एकदम ग्राउन्डेड लेभलको हुनुहुन्थ्यो र काम गर्ने बेलामा एकदम इजीवाला इन्भाइरोमेन्टमा र सबैजना मिलेर काम गरेको इन्भाइरोमेन्टमा काम गऱ्यो र सायद आउटपुट पनि त्यही भएर दर्शकहरूलाई मन परिरहेको छ। सबै सिनहरू चाहिँ एकदम हुन्छ नि, सबैजना मिलेर खिचेको, टिमवर्क राम्रोसँग देखिएको जस्तो छ जस्तो लाग्छ।
हजुर एकदम लक्की पनि भन्न हामीले सक्छौँ, किनभने छोटो समयमै भारतमा चर्चित कलाकारहरूसँग काम पनि गर्न पाउनुभयो। त्यो सफलता भनौँ, त्यो अफरलाई चाहिँ कसरी लिनुहुन्छ?
एकदम थ्याङ्कफुल छु, एकदम ग्रेटफुल छु। म जहिले पनि मेरो भगवान् रूपी दर्शकहरूलाई एकदम नमन गर्न चाहन्छु त्यो कुरामा। एउटा सोसियल मिडियाबाट आएको केटीलाई उहाँहरूले यहाँसम्म आएर आज लाइभ अडियन्सहरू भेटिरहेको छु हल हलमा गएर, भावुक पनि हुन्छु म कति कुरामा। I am very much grateful. म हजुरहरूलाई अझै प्राउड बनाउनेछु भन्छु।
यो दर्शकहरूको माया सम्हाल्न चाहिँ कतिको मुस्किल हुँदो रहेछ यसरी हलहरूमा पुगिरहँदा?
मलाई त एकदम मजा आइरहेको छ, सम्हाल्न गाह्रो भएको छैन।
किनकि
मलाई अझै माया चाहियो, अझै दर्शकहरूले माया गरिदिए हुन्थ्यो भन्ने छ। र सबैतिर बुकिङ पनि एकदम राम्रो छ, सबैतिर हाउसफुल छ। हिजो पनि हाउसफुल नै गयो, आज पनि हाउसफुल नै भयो। अझै दर्शकहरू चाहिँ अझै एक्साइटेड भएर अब आइतबारदेखिबाट पनि आउनुहुनेछ भन्ने आश गरेको छु।
भनेपछि हाम्रो गरिमाजीले रातिमा पनि सपनामा पनि भोलिको सो कस्तो होला भन्ने खालको सपना देख्नुहुन्छ के छ?
म हिजो राति 3 बजेसम्म सुतेको थिइनँ, अब रेडी भएँ आएँ, त्यस्तो भएको छ। मतलब निद हराम भएको छ क्या मेरो, निदै छैन, निन्द्रै लागेको छैन, भोक लागेको छैन। कस्तो रिभ्यू आउँछ होला, घरि टिकटकतिर हेर्छु, घरि युट्युबतिर हेर्छु होइन, रिभ्यू कसरी आउँछ होला, मेरो पार्टमा दर्शकहरूले के भन्नुहुन्छ होला, नजिकको मान्छेहरूलाई मैले टेक्स्ट गरेर सोधिरहेको छु मेरो काम कस्तो लाग्यो, सुधार्नुपर्ने अझै के के छ भनेर। सो म यो कुरालाई जहिले पनि ग्रोथ हुने फेज भनेर लिन्छु र एकदम थ्याङ्कफुल छु दर्शकहरूप्रति। दर्शकहरूले एकचोटि चाहिँ मुभी हेर्न आइदिनु होला भन्न चाहन्छु।
हाम्रो अब हिरो हरिहर पनि होइन, सबैले मन पराइरहेछन् कि।
डिफ्रेन्ट डिफ्रेन्ट छ के दर्शकको, मलाई अचम्म लागिरहेछ। दर्शकले कसैले कन्टेन्ट स्टोरी क्या बबाल भन्नुभएको छ, कसैले मेकिङ क्या बबाल भन्नुभएको छ, कसैले विभिन्न थापा क्या बबाल भन्नुभएको छ होइन, कसैले गरिमा भन्नुभएको छ, कसैले हिरो भन्नुभएको छ। भनिसके पछाडि ओभरअल सबै मिक्समा सबैलाई मन पराइदिइराख्नु भएको छ कि
ओभरअल फिल्म सबैले मन पराउनु भएको
एक्सनमा पनि त्यत्तिकै दर्शकहरूको रुचि छ, लाइक हो गीत सङ्गीतमा पनि त्यत्तिकै रुचि छ।
दर्शकले। गीत सङ्गीतमा पनि झन् गीत आउँदा त ताली नै बजाएर गीत गाउनु हुँदो रहेछ।
कति ठाउँमा त नाचेको पनि देखिरहेको थियो हामीले। एकदम हामी एकदम एक्साइटेड भएको छौँ, एकदम खुसी भएको छौँ फिल्मको रेस्पोन्सले।
हजुर, जस्तो दर्शकहरूले भाग अर्को पनि आउनुपर्छ सिरिज भनेर भनिरहेका छन् होइन, अब के भन्नुहुन्छ यसमा चाहिँ, के छ तपाईँको?
डेफिनेटली आउँछ, किन आउँदैन होइन। त्यो हामीले आउनकै लागि नै हामीले लास्टमा सस्पेन्स राखेका छौँ भनिसके पछाडि डेफिनेटली आउँछ। अझै धेरै दर्शकको साथ, माया, सपोर्ट भयो भने योभन्दा अझै उत्कृष्ट फर्म बन्छ ह्रस्व दीर्घ 2।
जस्तो भनेपछि थुप्रो चलचित्रहरू गर्नुभयो होइन, र योमा चाहिँ विशेष गरी कस्तो प्रकारको चाहिँ फिडब्याक होइन, अलिक फरक पक्कै पनि पाउनुभयो होला होइन, कस्तो प्रकारको पाउनुभयो यसमा चाहिँ?
पहिला म खेलेको कलाकार भएर, एज अ कलाकार भएर मात्र मैले काम गरेको हो। अब यसमा प्रड्युसर पनि छु भनिसके पछाडि दुइटै तर्फबाट मलाई दर्शकले साथ दिइराख्नु भएको छ क्या। एक्टिङमा त मलाई त्यस्तो त्यो लाग्दैन होइन, दर्शकले पहिल्यैदेखि माया गरेर राम्रै गर्छ निताले भनिराख्नु भएको हो। तर एज अ मेकर तिमीले बबाल काम गर्यो, बबाल फिल्म बनायो भन्ने हिसाबको रेस्पोन्स आइरहेछ। त्यो चिजमा चाहिँ अझै बढी खुसी छु म।
जस्तो गरिमा यो मेकिङ वाइज पनि होइन, यति धेरै मेहनत गरेर बनाएको चलचित्र होइन, यो टिमसँग समग्रमा काम गर्दाखेरिको अनुभव र यस्तो पछिल्लो समयमा जुन प्रकारको रेस्पोन्डहरू पाइराख्नु भएको छ, यो प्रकारको कस्तो अनुभूति तपाईँको अलिकति त्यो पनि सेयर गर्नुहोस्।
दर्शकहरूलाई धेरैजनालाई त हामीले कति ठाउँ भनिसक्यो, यो हामी 2 वर्षदेखिबाट गरेको मिहिनेत हो। त्योभन्दा अगाडि 6-7 वर्षदेखिबाट त स्क्रिप्ट राइटिङमा अगाडि बढिरहनु भएको थियो। सो एकदम धेरै दुःख गरेर गरेको मिहिनेत छ यसमा। हामी त कलाकार हो, हामीले त त्यो 50% गऱ्यौँ होला, उहाँहरूले 100% गर्नुभएको छ, ठुलो मुटु लिएर फिल्म बनाउनु भएको छ र दर्शकहरूले त्यही अनुसारको रेस्पोन्स दिँदाखेरि म त यति खुसी छु भने मेरो त दोब्बर तेब्बर दिदी खुसी हुनुहुन्छ होला जस्तो लाग्छ। सबैजना टिम हामी एकदम खुसी छौँ, दर्शकहरूप्रति एकदम थ्याङ्कफुल छौँ। जतासुकै रातो मात्रै देखिरहेको छ, रातो रङ यति मन पर्दो रहेछ भन्ने मलाई बल्ल थाहा भइरहेको छ।
निता दिदी, कतिको तपाईँलाई चाहिँ डर लागिरहेछ, अब के आउने हो, प्रतिक्रिया कस्तो हुने हो भन्ने त्यो?
नै म रिलिजको अघिल्लो दिनसम्म डराएको थिएँ होइन, मन हुन्छ नि त एउटा, जस्तो सुकै भए पनि। हेर्नुहोस् 100% संसारमा केही पनि हुँदैन, न तपाईँ न म न यो पृथ्वी न यो नेचर होइन, केही पनि 100% हुँदैन क्या। हामीले बनाएको चिज कसरी 100% होला र, होइन र? हो, कमी कमजोरी जेमा पनि हुन्छ, तर त्यो चिजलाई म्यानेज गरेर दर्शकले अर्को लेभलको फिल्म भनेर एक किसिमले मलाई रेस्पोन्स गरिराख्नु भएको छ भनिसके पछाडि त्यो चिजको त म कल्पना पनि गर्न सक्दिनँ।
हो, कति मेसेजहरूमा चाहिँ यो लेभलको फिल्म नेपाली फिल्म हेरेकै थिएन, यो लेभलको मेकिङ चाहिँ अहिलेसम्म बनेको थिएन भनेर आएको छ। त्यो मेकिङमा चाहिँ एकदमै राम्रो रेस्पोन्स आइरहेको छ।
जस्तो विपना दी, पछिल्लो समयमा जुन प्रकारको चाहिँ नेपाली चलचित्र जगतको कर्भ जुन किसिमले बनाइरहेको छ र निकै चर्चा पनि भइरहेको छ, यो अब ह्रस्व दीर्घले पनि यो प्रकारको व्यापार अथवा चाहिँ कस्तो प्रकारको चाहिँ अब रेस्पोन्ड फ्युचर दिनमा पाउला, के आकलन गर्नुहुन्छ तपाईँ?
व्यापार त गरिसक्यो, पाइसक्यो। यो त हुन्छ नि हुने बिरुवाको चिल्लो पात भने जस्तै होइन, first impression is last impression भन्ने एउटा हाम्रो भनाइ पनि छ।
राइट।
त्यो भएको हुनाले फर्स्ट इम्प्रेसन नै एकदमै राम्रो छ, दर्शकहरूको रेस्पोन्स एकदमै राम्रो छ। यसमा अब हामीले भन्छौँ, हुन त यो गीत पनि अहिले एकदमै आमा नै भगवान् नै आमा हुन्, तर नेपाल फिल्म इन्डस्ट्रीको लागि भगवान् भनेको दर्शक हुन् होइन। त्यो भएको हुनाले thank you दर्शक, यति माया गरिदिनु भयो। कतिले फिल्म हेरिसक्नु भएको छ, जसले हेरिसक्नु भएको छैन त्यसले चाहिँ एकचोटि गएर आफ्नो समय निकालेर ह्रस्व दीर्घ फिल्म हेरिदिनुहोस्। 16 वर्षपछि आएर म हजुरहरूको माझमा रिक्वेस्ट गर्दैछु, होप हेरिदिनुहोस् टाइम निकालेर।
ल म गणेश बेलबासे है, म पनि फिल्म डाइरेक्टर हो र मैले भन्दाखेरि यसको सिनेमाग्राफी एकदमै राम्रो, बलिउड लेभलको सिनेमाग्राफी छ र स्टोरी जसले लेख्नु भएको छ एकदमै मेहनत गरेर लेख्नु भएको छ। स्टोरी हरिहर अधिकारी र फिल्ममा धेरै कुराहरू 99% राम्रो छ। अब फिल्म बनाउँदाखेरि हलिउड बलिउडले पनि 1% चाहिँ जहाँ पनि हामीले कमेन्ट राख्ने ठाउँ हुन्छौँ, तर एकदम नेपालीले बनाएको गर्व छ मलाई। ल ल thank you. फिल्मको एकदमै राम्रो पक्ष भन्दाखेरि यसको चाहिँ नि सिनेमाग्राफी एकदम राम्रो, हलिउड बलिउड लेभलको छ र स्टोरीलाई त अब मान्नै पर्छ होइन, यतिको दमदार काम र कहाँ छिरेको छ, काम कहाँ छिरेको छ र लास्टमा चाहिँ अन्तमा चाहिँ नि मान्छेलाई रोएरै हँसाउन लगाइदिइरहेको छ होइन, कमेडी पनि छ र लागा ल्याएर यसरी भाइहरूले मैले त्यो पहिला पोस्टर हेर्दाखेरि त्यो टाउकाहरू धेरै देखेको थिएँ कि सबै एकदमै के म्यानेज गरेर उतारेर यो ह्रस्व दीर्घको टिमको लागि म चाहिँ नि एकदम
यो दर्शकहरूको माया देख्दा कस्तो लागिरहेको छ?
एकदमै खुसी लागिरहेछ, यही दर्शकको मायाको त खाँचो छ, सम्हालिरहेको छु अहिले।
सम्हाल्न सकिरहनु भएको छ? सरलाई इमोसनल रेकर्ड रोक्न भयो, रेकर्ड रोक।
दादा कस्तो लाग्यो फिल्म?
कस्तो लाग्यो दिदी फिल्म?
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
नानी फिल्म कस्तो लाग्यो?
फिल्म कस्तो लाग्यो?
कस्तो लाग्यो? के मन पर्यो? हजुरहरूलाई कस्तो लाग्यो फिल्म? राम्रो छ?
कस्तो लाग्यो? कस्तो लाग्यो?
हजुरहरूलाई
शिवदालाई हेर्न आएको।
फिल्म कस्तो लाग्यो दादा?
हो? कस्तो लाग्यो फिल्म?
सेकेन्ड हाफ चाहिँ राम्रो छ, फर्स्ट हाफ चाहिँ अलिकति लेन्थी भयो।
राम्रो छ। कस्तो लाग्यो फिल्म? राम्रो छ।
कस्तो लाग्यो?
हजुरहरूलाई कस्तो लाग्यो फिल्म? हजुरहरूलाई राम्रो छ? कस्तो लाग्यो फिल्म तपाईँलाई? के मन पर्यो फिल्मको? कस्तो लाग्यो?
आमालाई कस्तो लाग्यो? आमालाई फिल्म?
हजुर।
दिलीप।